Morning, sir.
हामीले फिजिकल अप्टिक्स भन्ने पढ्दै थियौँ होइन, त्यसमध्ये इन्टरफेरेन्स र डिफ्र्याक्सन पढिसक्यौँ। अब इन्टरफेरेन्स र डिफ्र्याक्सनले के भन्थ्यो र पोलराइजेसनले के भन्छ भन्ने कुरा नै अलिअलि थाहा पाउनुपर्छ कि। अब इन्टरफेरेन्स र डिफ्र्याक्सनले चाहिँ क्यारेक्टरिस्टिक्स अफ एभ्री वेभको कुरा गर्छ, different different wave, for example longitudinal wave, त्यसपछि ट्रान्सभर्स वेभको कुराहरू गर्छ, क्यारेक्टरिस्टिक त्यसको नेचरहरू को बारेमा एक्सप्लेन गर्थ्यो इन्टरफेरेन्स प्याटर्न र डिफ्र्याक्सनले भने। अब पोलराइजेसनले चाहिँ ओन्ली ट्रान्सभर्स वेभको बारेमा मात्रै कुरा गर्छ। ट्रान्सभर्स वेभ भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा के हो भने मोर देन वान कम्पोनेन्ट्सहरू चाहिँ कन्टेन हुनु पर्यो। जस्तै हामीले इलेक्ट्रोम्याग्नेटिक वेभ भनौँ अथवा लाइट भनौँ होइन, इलेक्ट्रोम्याग्नेटिक वेभ र लाइटमा चाहिँ हामीले के भेट्छौँ भन्दा दुईवटा कम्पोनेन्ट्सहरू भेट्छौँ, एउटा इलेक्ट्रिक फिल्ड भेट्छौँ भने अर्को म्याग्नेटिक फिल्ड भन्छौँ, जुन चाहिँ प्रोपागेट पर्पेन्डिकुलरली हुन्छ एकअर्कामा। त्यो कुरा अनुसार हामीले पोलराइजेसनको कुराहरू त्यसरी बुझ्नुपर्ने हुन्छ। तर पोलराइजेसनले चाहिँ जस्तै साउन्ड वेभलाई चाहिँ यसले केही पनि भन्दैन, साउन्ड वेभको बारेमा केही कुरै गर्दैन है। किन गर्दैन भन्दा साउन्ड वेभमा चाहिँ एउटा मात्रै कम्पोनेन्ट छ, अलरेडी यो पोलराइज भइसकेको छ, त्यो भएर यसको बारेमा कुरा गर्दैन। अब त्यसकै सिलसिलामा अब सुरु गरौँ हामी, के हो त पोलराइजेसन भनेको। पहिला एउटा फिगर, यो एउटा इमेजिनेसन, यो एनिमेसन हेरौँ पहिला। सुरुमा के छ त यो एनिमेसनमा हेरौँ त। बिचमा एउटा फिल्टर राखेको छ, यो फिल्टर भनेको क्रिस्टल हो है, अप्टिक्सको लागि फिल्टर, क्रिस्टलले फिल्टरको काम गर्छ अप्टिक्समा चाहिँ। अनि यहाँबाट अनपोलराइज लाइट आइरहेको छ भनेको नर्मल एउटा सोर्स लिएका छौँ, त्यो सोर्सबाट इमिट भएको रे अफ लाइटहरू हुन्। यहाँ धेरै कम्पोनेन्ट्सहरू हुनसक्छ, तर एउटा फिल्टरबाट एउटा मात्रै वेभहरू हामी प्रोपागेट भएको देख्छौँ नि राइट साइडमा। यसको मतलब हो धेरै रेज अफ लाइटलाई चाहिँ यसले रेस्ट्रिक्ट गर्यो, यहाँबाट बाहिर उता इमर्ज आउट गर्न दिएन, इमर्जिङ भएन, इमर्ज भएन। लार्ज नम्बर अफ लाइटहरू चाहिँ अनपोलराइज लाइट जुन थियो त्यसका कम्पोनेन्टहरू चाहिँ यतैपट्टि बस्ने कि भनेको यसको फिल्टर भएर अर्को लेफ्ट साइड राइट साइडतिर जान सकेन भनेको यसले समथिङ रेज अफ लाइटहरूलाई चाहिँ something component of the rays of लाइटहरूलाई चाहिँ के गर्यो त भन्दा रेस्ट्रिक्ट गर्यो। सर्टेन प्लेनमा रेस्ट्रिक्ट गर्ने जुन फेनोमेनन छ त्यसलाई नै हामी पोलराइजेसन अफ लाइट भन्ने गर्छौँ। यो देख्यो होला फिगरमा, बुझिरह होला। यहाँ कतिवटा देखेँ, तिनवटा वेभ देखिरहेको छौँ, तर यहाँबाट फिल्टर भएर चाहिँ एउटा मात्रै वेभ ट्रान्समिट भएको छ नि त। हो यसरी एउटा मात्रै वेभ ट्रान्समिट हुन भनेको रेस्ट्रिक्सन्स अन the restriction हामीले भेट्छौँ यो रे अफ लाइटहरूको, certain restrictions on the certain particular अथवा सर्टेन भनौँ या पर्टिकुलर प्लेनमा। त्यो फेनोमेनन भनेको polarization of light. That means restrictions of vibrations of light in a particular plane is called polarization of light. अब ट्रान्सभर्स वेभले किन यसले पोलराइज गर्छ त भन्दा यसका दुईटा कम्पोनेन्ट्सहरू हुन्छ, तर लङ्गिट्युडनल वेभको चाहिँ एउटा मात्रै कम्पोनेन्ट भएर पोलराइज गर्न सक्दैन। अब मैले यसलाई सिम्पलेस्ट यो जुन अघि फिगर थियो हाम्रो यहाँनिर एनिमेसन छ, यो एनिमेसन पछि मैले फिगरमा कन्भर्ट गरेँ त्यसलाई। एउटा यो क्रिस्टल हो, टर्मोलाइन क्रिस्टल भनेको फिल्टर भयो, बुझ्दैछ नि कुरा होइन। यो फिल्टर छ, यहाँ टर्मोलाइन क्रिस्टल राखेको छु फिल्टरको ठाउँमा। अर्को पनि क्रिस्टल लिएको छु मैले, यो दुईटा क्रिस्टलहरू चाहिँ एकअर्कामा सर्टेन एङ्गल बनाएर बसेका छन् है, यसरी बसेको छ। अब मैले यहाँ सोर्स अफ लाइट लिन्छु है। सोर्स अफ लाइट भनेको चाहिँ यहाँबाट आउने रे अफ लाइटहरू चाहिँ डिफ्रेन्ट कलर अफ लाइट छ, जस्तै यहाँ तिनवटा कलर अफ लाइटहरू आइरहेको थियो, एउटा मात्रै रे अफ लाइटहरू चाहिँ इमर्ज आउट भयो भने यहाँ चाहिँ दुईवटा कलर मात्रै मैले लिइरहेको छु भनेको लाइट लिएको हुनाले सोर्स अफ लाइट चाहिँ एउटा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई रिप्रेजेन्ट गर्ने गरेको, कलर अफ लाइटलाई होइन यहाँ चाहिँ है। यसरी मैले यो रे अफ लाइटलाई यहाँबाट पास गरेर यो डिरेक्सनमा लेफ्ट टु राइट डिरेक्सनमा प्रोपागेट गर्नुपर्ने छ, यहाँ पुर्याउनु पर्ने छ भने what will be change in the phenomenon of different light during the passes from the के भन्छ यो क्रिस्टल, क्रिस्टलबाट पास भइसकेपछि कन्डिसन के हुन्छ। जस्तै भनौँ यो चाहिँ अनपोलराइज लाइट अथवा सोर्स भयो, यहाँबाट आउने लाइटहरू सबै अनपोलराइज हुन्छ, त्यसको रिप्रेजेन्टेसन यसरी गरिन्छ। अनपोलराइज लाइट यहाँ चाहिँ हाम्रो दुईवटा कम्पोनेन्टमा देखाएको छु, एउटा रेड कम्पोनेन्ट छ, रेड भनेको तलमाथि एरो भइरहेको देखाएको छ, त्यो चाहिँ प्लेन अफ पेपर अथवा योसँग प्यारल छ, यो भनेको क्रिस्टलसँग है, यो फर्स्ट क्रिस्टलसँग प्यारल अथवा प्लेन अफ पेपरसँग प्यारल छ भने जुन यो डट लेखेको छु भित्र ग्रिन कलरको, यो चाहिँ perpendicular to the plane of paper. It means this component is perpendicular to the axis of the crystal है। कुरा बुझ्यो होला मैले भनेको। अब जुन रे अफ लाइटहरू चाहिँ यो क्रिस्टलको एक्सिससँग प्यारल हुन्छ त्यो रे अफ लाइट पोलराइज हुन्छ, त्यो भनेको पर्टिकुलर प्लेनमा पोलराइज भइदिन्छ, एपियर हुन्छ है। पर्टिकुलर डिरेक्सनमा एपियर भइसकेपछि यो रे अफ लाइटलाई हामी पोलराइज लाइट भन्छौँ। जसरी हामीले फर्स्ट फिगरमा रे अफ लाइट एउटा मात्रै प्रोपागेट भइरहेको छ, यो रे अफ लाइट भनेको प्लेन पोलराइज लाइट अथवा पोलराइज लाइट भनेर हामीले बुझ्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि यहाँ दुईवटा कम्पोनेन्ट थियो, यो क्रिस्टलले गर्दा फिल्टर भएर एउटा मात्रै कम्पोनेन्ट आयो। यो रे अफ लाइटलाई हामी पोलराइज लाइट भन्ने गर्छौँ। फर्दर यो पोलराइज लाइटलाई यो क्रिस्टल इन्क्लाइन गरेको क्रिस्टलमा हामीले चेन्ज गराउने अथवा अर्को क्रिस्टलमा इन्सिडेन्ट गराउने र त्यो क्रिस्टलको डिरेक्सनलाई हामीले कन्टिन्युसली रोटेट गर्दै जाने हो भने यहाँबाट प्रोपागेट हुने अथवा यहाँबाट इमर्ज आउट हुने रे अफ लाइट जुन हुन्छ, त्यसको इन्टेन्सिटी चाहिँ म्याक्सिमम टु जेरोमा कन्भर्ट हुन्छ। भनेको इन्टेन्सिटी घट्दै घट्दै जान्छ जति हामी यसलाई रोटेट गर्दै जान्छौँ। यसलाई मैले मालस लमा पनि एक्सप्लेन गर्छु, त्यतिखेर कुरा गरौँला। जुन प्लेनमा पोलराइज हुन्छ रे अफ लाइट, त्यसलाई प्लेन अफ पोलराइजेसन भनिन्छ भने भाइब्रेसन हुने प्लेनलाई प्लेन अफ भाइब्रेसन भनिन्छ। यसरी हामीले इमर्ज आउट भएको रे अफ लाइट, यसको इन्टेन्सिटी हेरौँ म्याक्सिमम छ, त्यसपछि यसको इन्टेन्सिटी कम छ, घटेको छ, यसको एम्प्लिच्युड जति छ यसको एम्प्लिच्युड घट्दै घट्दै गएको देखाउन खोजेको। यसलाई जति रोटेट गर्दै जान्छौँ, जस्तै यो एक्सिससँग पर्पेन्डिकुलर यो हाम्रो जुन propagation direction of propagation of light छ नि, त्योसँग प्यारलल हुने गरी यो क्रिस्टल बस्दियो भने त यो पर्पेन्डिकुलर यो जुन कम्पोनेन्ट छ पोलराइज लाइट कम्पोनेन्ट होइन, पोलराइज लाइट जुन छ त्यो चाहिँ पर्पेन्डिकुलर भइदिन्छ, त्यतिखेर यहाँनिर जिरो हुन्छ कि भनेको बुझेको बुझेनौ? यतिखेर जस्तै भनौँ न यो एङ्गल अहिले ठिटा छ, ठिटा हुँदा समथिङ एपियर भएको देखियो। जस्तै अर्कोचोटि यो क्रिस्टललाई यो डटेड लाइन एक्सिससँग वाइ एक्सिससँग पर्पेन्डिकुलर प्यारलल हुने गरी राखिदियो भने यो रे अफ लाइट पुरै देखिन्छ। मेरो कुरा बुझ्यौ? यो एक्सिस छ, एक्सिससँग यो लाइन प्यारलल बनाइदियो अथवा भर्टिकली यसलाई राखिदियो, यो क्रिस्टललाई पनि फर्स्ट क्रिस्टल जस्तै पोलराइजर जस्तै एनालाइजरलाई पनि मैले parallel to the plane of paper राखेँ भने यो प्यारलल कम्पोनेन्ट एपियर हुन्छ। तर मैले यसलाई ग्रेजुअली के गरिरहेको छु, यसको एङ्गललाई इन्क्रिज गर्दै गर्दै गइरहेको छु। सुरुमा भर्टिकलसँग एङ्गल जिरो थियो, पछि मैले भर्टिकलसँग 90 डिग्री एङ्गल बनाइदिएँ भने यसको एक्सिस चाहिँ यो जुन हाम्रो एनालाइजर छ, एनालाइजरको एक्सिस चाहिँ प्लेन अफ पोलराइजेसन अथवा पोलराइज लाइटसँग 90 डिग्री बनाइदिन्छ। यसरी 90 डिग्री हुँदाखेरि यहाँबाट निस्किने जुन इमर्जेन्ट रे अफ लाइट हुन्छ त्यसको इन्टेन्सिटी जेरो हुन्छ है। अब मैले यहाँ भन्नुपर्दा के भन्नु पर्यो भन्दा when the unpolarized light is incident on the tourmaline crystal अथवा polarizer, then only the parallel component होइन is emerge out from it, this is known as polarized light. If the polarized light is further incident on the analyzer and its angle is gradually increasing with the vertical line, then intensity of the emergent ray of light is gradually decreasing to zero. यसरी भन्न सकिन्छ है त। अब यो फिगर एउटा मैले चस्मा देखाएको छु है, चस्माको एउटा पोइन्ट, एउटा ग्लास मात्रै देखाइरहेको छु। यो ग्लासले के देखिँदैछ त भन्दा यही सी लेभल त यही त हो नि। यो सीको सराउन्डिङमा तिमीले हेऱ्यौ भने खाली आँखाले यसको छेउछेउको देख्छौ, यस्तो ब्लर देखिरहेको छौ। तर यो सिसाबाट हेऱ्यो भने हामी के देख्छौँ भने क्लियर, परसम्मको अब्जेक्टहरूलाई पनि क्लियरली देखिरहेको छौँ होइन र। यो भन्नुको मतलब यदि हामीले पोलराइज लाइट अथवा पोलराइज्ड भएको ग्लास युज गर्ने हो भने, सनग्लासहरू युज गर्ने हो भने धेरै रेज अफ लाइटलाई रेस्ट्रिक्ट गरिदिन्छ र ओन्ली भिजिबल रे अफ लाइटलाई मात्रै इन्टर गर्न दिन्छ आँखामा, जसले गर्दा कुनै पनि अब्जेक्टलाई हेर्दाखेरि हाम्रो आँखामा हार्म हुन सक्दैन, एज हार्म हुन पुग्दैन, हार्म पुग्दैन, मतलब बिग्रिँदैन आँखा भनौँ न, त्यो हुन्छ। अर्को कुरा के हुन्छ भने क्लियर पनि देखिन्छ क्या। अर्को कुरा भनेको हाम्रो आँखाले हेरेको कुनै अब्जेक्टहरू, जस्तै भनौँ न तिमीले अवतार भन्ने मुभी त हेऱ्यौ होला, त्यो पहिला 2Dमा थियो, त्यसपछि 3Dमा आएको। त्यो 3Dमा हामीले हेर्दाखेरि एउटा चस्मा देख्थ्यो कि, त्यो चस्मा भनेको चाहिँ पोलराइज चस्मा हो, ग्लास हो। त्यो पोलराइज चस्मा युज गरेर त्यो 2Dलाई 3D बनाइदिएको, त्यो 2D चाहिँ 3Dमा भयो। चस्मा तिमीले युज गरिसकेपछि 3D भयो। अब 4D कसरी बनाउन सकिन्छ भन्दा तिमीले बसेको चेयरलाई मुभ गराइदियो भने 4D हुन्छ। 2D भनेको स्क्रिन भयो, चस्मा लगाए तिमीले 3D भयो। अब तिमी बसेको चेयर चाहिँ मुभ गराइदियो भने त्यो 4D हुन पुग्छ। मुभ कसरी गराउने त भन्दा उता जस्तो नेचरको छ, जस्तै पर्दामा हामी जे देख्छौँ त्यही अनुसार मुभ हुनु पऱ्यो। त्यहाँ मान्छे घुमिरहेको छ भने हाम्रो चेयर पनि घुमाइरहनु पऱ्यो होइन। मान्छे यताउता घुम्दैछ भने टाउको घुमाएर, अब टाउको त हामी घुमाउँदैनौँ, तर बसेको चेयर चाहिँ घुमिरहेको हुन्छ। त्यसरी तिमी त्यो एपियरेन्सलाई चाहिँ ब्यालेन्स गर्ने गरी काम गरिरहेको छ। मैले के भन्नु खोजेको भने हामीले पोलराइज लाइट अथवा पोलराइज्ड भएको ग्लास युज गर्ने हो भने अनवान्टेड रेज अफ लाइटहरूलाई चाहिँ रेस्ट्रिक्ट गरिदिन्छ र ओन्ली भिजिबल रे अफ लाइट मात्रै इन्टर गर्छ तिम्रो आँखामा, जसले गर्दा आँखालाई चाहिँ हार्म पुग्दैन। अर्को पनि हेर्न सक्छौँ हामी माउन्टेन क्लाइम्बरहरू, होइन, माउन्टेनमा जुन चढ्ने मान्छेहरू हुन्छ, माउन्टेनरहरू, उनीहरूले नि युज गर्ने लाइट सनग्लासहरू भनेको त्यस्तै एकदम अब क्वालिटीको हुन्छ। उनीहरूको चाहिँ त्यो क्वालिटी भएको पोलराइज ग्लासहरू युज गरेको हुन्छ। त्यो किन युज गरेको त भन्दा तिनीहरू त्यो माथि चढ्दै जाँदाखेरि त स्नोबाट रिफ्लेक्ट भएर आइरहेको हुन्छन् रेज अफ लाइटहरू, जुन चाहिँ इन्फ्रारेड हुन्छ। इन्फ्रारेड त एकदम हार्म हो। जस्तै त्यहाँबाट आएको रे अफ लाइटहरूले यो जुन जुन ठाउँमा खाली छ त्यो ठाउँ पुरै ड्यामेज गरिदिन्छ कि। जस्तै तिमीले त्यो क्लाइम्बरहरू आइसकेपछि त्यो आँखाको तलपट्टि अलिअलि खाली ठाउँ हुन्थ्यो नि, जुन चढ्दाखेरि सबै ढाकेर नढाके पनि केही केही ठाउँमा खाली भएको ठाउँहरूतिर चाहिँ अलिअलि देखेको ठाउँमा त्यो रेजहरूले चाहिँ त्यो ड्यामेज गरिदिन्छ। इन्फ्रारेड त्यस्तो शक्तिशाली हुन्छ, एकदम छोटो सर्ट वेभ लेन्थ भएको हुन्छ, त्यसको इनर्जी एकदम बढी हुन्छ। जस्तै अब खाली आँखा जाने हो भने त्यो आँखाले त खाइदिन्छ इन्फ्रारेडहरूले। अर्को कुरो अल्ट्राभायोलेट रे पनि आइरहेको हुन्छ, त्यसलाई पनि रेस्ट्रिक्ट गर्नुपर्ने भयो। त्यो अवस्थामा पोलराइज लाइटलाई युज गरिन्छ, पोलराइज ग्लासलाई युज गरिन्छ। पोलराइज गर्छ जसले अनवान्टेड रेज अफ लाइटलाई चाहिँ रेस्ट्रिक्ट गरिदिन्छ र ओन्ली भिजिबल वेभलाई मात्रै हाम्रो आँखामा इन्टर गर्न दिन्छ र हार्म गराउँदैन भन्ने कुरा हामीले विचार गर्नु पर्यो। र अर्को तिमीले अर्को याद पनि गरेका छौ कि छैनौ, तिमीले कहिलेकाहीँ कहिले किनेको छ कि छैन थाहा छैन, अब किनेको छैन भने एउटा सनग्लास चाहिँ लिनु, जुन सनग्लास चाहिँ पोलराइज्ड ग्लास होस् है। 1500मा राम्रै खालको क्वालिटी, राम्रै क्वालिटीको आउँछ। अब विभिन्न ब्रान्डका छँदैछन्, तिमीले जुन मनपर्छ त्यही हेर्ने। र त्यहाँनिर एउटा काम चाहिँ के गर्नु पऱ्यो भने त्यो पोलराइज हो कि होइन भनेर थाहा पाउनु पऱ्यो कि। किनेकोलाई त थाहा भइसकेको छ। एउटा प्लेनमा, प्लेन भनेको भित्तामा, वालमा है, वालमा एउटा फोटो चिप्काएको हुन्छ, टाँसेको हुन्छ। अनि त्यहाँ तिमीले खाली आँखा हेर्छौ अथवा अरू नर्मल ग्लासले हेर्छौ, तिमी केही पनि देख्दैन। त्यहाँनिर त्यो फोटोमा पानी छ, समुद्र जस्तो मात्रै देखिन्छ है। र तिमीले त्यो ग्लास लगाइदिएपछि त्यो समुद्रमा पानी, समुद्रको पानीभित्र माछा पनि देखिरहन्छ क्या, व्हेल डल्फिनहरू पनि देखिरहेको हुन्छ। त्यो भनेको चाहिँ त्यहाँ 2D थियो, एउटा इन्भिजिबल जुन अब्जेक्ट छ त्यसलाई पनि भिजिबल बनाइदियो भने 3Dमा आयो कि। अब त्यसरी हेर्न सकिन्छ, त्यसरी तिमीले क्वालिटी छुट्याउन सक्छौ। ल, यति भन्दै म अगाडि बढेँ। अहिले मैले बुझाउन खोजेको चाहिँ पोलराइजेसन अफ लाइट भनेको चाहिँ restrictions of unwanted rays of light हो। In particular direction, in particular plane of भाइब्रेसनमा चाहिँ हामीले रेस्ट्रिक्ट गर्ने फेनोमेना है। एउटा कुरा, अर्को कुरा हामी के रहेछ भने रेज अफ लाइटलाई हामी पोलराइजर एनालाइजरमा कन्टिन्युसली अथवा ग्रेजुअली इन्सिडेन्ट गराइदिने हो भने एनालाइजरबाट इमर्ज आउट हुँदाखेरि रे अफ लाइट जुन छ plane wave, plane polarise light हुनसक्छ, सर्कुलर हुनसक्छ, इलेक्ट्रिकल पोलराइज लाइट हुनसक्छ। तिनीहरू emerge out from the analyzer हुँदा होइन, त्यो इमर्जेन्ट भएको रे अफ लाइटको इन्टेन्सिटी चाहिँ ग्रेजुअली डिक्रिजिङ हुन्छ। यति कुरा चाहिँ म बुझ्छु। अब म जान्छु ब्रेस्टर्स ल। यो तिमीहरू फ्यामिलियर छौ। ब्रेस्टर्स लले चाहिँ के भन्छ भन्दा रिफ्लेक्सनबाट रे अफ लाइटहरू पोलराइज गर्न सकिन्छ। अघि चाहिँ रिफ्लेक्सनबाट मैले कुरा गरेँ, सनग्लासको कुरा गरेँ नि मैले होइन। सनग्लास युज गर्नु भनेको रिफ्लेक्सन हो, त्यो अब्जेक्टबाट आउने रेज अफ लाइट रिफ्लेक्सन हुनु। र रिफ्लेक्टेडबाट कुरा गर्ने हो भने ब्रेस्टर्स रिफ्लेक्सनको कुरा गर्ने अथवा रिफ्लेक्सनबाट पोलराइज हुन्छ भन्ने भने ब्रेस्टर्स ललाई हामीले सम्झिनु पर्ने हुन्छ। ब्रेस्टर्स लले के भन्छ भने कुनै पनि अनपोलराइज लाइट चाहिँ, कुरा बुझौँ, कुनै पनि अनपोलराइज लाइट रिफ्र्याक्टिङ सर्फेसमा इन्सिडेन्ट हुँदा रिफ्लेक्टेड रे र ट्रान्समिटेड रे बिचको एङ्गल 90 डिग्री भयो भने this unpolarized light is completely polarized by the reflection भन्छ। कुरा बुझ्यो होला। यो फिगरमा हामी हेरौँ, यो एउटा रिफ्र्याक्टिङ सर्फेस, यो ब्लक देखाइरहेको एउटा मिडियम हो, ठिक छ। यो अनपोलराइज लाइट इन्सिडेन्ट भइरहेको छ। इन्सिडेन्ट भएको रे अफ लाइट एउटा चाहिँ यो वेभको फर्ममा देखाएको छ है मैले, एउटा रिफ्लेक्टेड भएर अप्पर डिरेक्सन सेम मिडियममा रिटर्न ब्याक भएको छ भने अर्को अनपोलराइज लाइट, यहाँ त अनपोलराइज लाइट नै फेरि रिफ्लेक्सन हुने हो है। एउटा मात्रै रे अफ लाइट चाहिँ रिफ्लेक्सनबाट देखियो, it means completely polarise. र रिफ्र्याक्सन हुँदा चाहिँ डिफ्रेन्ट कलर अफ लाइट देखियो, that means it contain unpolarized light also. So this reflected ray of light can completely polarize when the angle between reflected ray and transmitted ray is 90 degree. That is Brewster's law. Let's see in the figure second. This is block. Yo block मैले देखिरहेको छु। This is a refracting medium which has a refractive index mu हुन सक्छ। Let's see, this is unpolarized light is incident on the refracting face, refracting अथवा medium along PQ. अब यो के हुनु पर्यो? समथिङ यो नर्मल मैले ड्र गरेँ र यहाँ एङ्गल अफ इन्सिडेन्टलाई मैले आइपी भने। अब आइपी फिगर कम्प्लिट भइसकेपछि आइपीको मिनिङ बुझिन्छ। अहिले यति बुझौँ, this is the angle of incidence.
यो unpolarized light is incident on the refracting medium having the angle of incident IP. This angle of incident is called polarization angle when this unpolarized light is completely polarized by reflection. This incident ray of light लाई नै polarization angle भनिन्छ, polarizing angle भनिन्छ। कतिखेर भन्दा जब यो unpolarized light completely polarized हुन्छ reflection. So this is reflected ray of light in the same medium भएर यो reflected ray of light along QR. It consists only one component. Therefore, this is a polarized light. It is completely polarized. This rays of light is completely polarized. Having the angle of incident or polarization angle is IP. मेरो कुरा बुझिन्छ होला सायद। अब यहाँ के थियो, अनपोलराइज लाइट पनि थियो नि, रिफ्र्याक्टिङ हुँदा अनपोलराइज गएको छ, रिफ्र्याक्टिङ हुँदा यो रिफ्लेक्टिङ थियो, यो चाहिँ रिफ्र्याक्टिङ हुँदा यो रिफ्र्याक्टिङ यसरी भयो। र यो रिफ्लेक्टिङ र रिफ्र्याक्टिङ बिचको एङ्गल चाहिँ तिम्रो कति हुनुपर्छ भन्दा 90 डिग्री हुनुपर्छ है। र एङ्गल अफ रिफ्र्याक्सनलाई स्मल are भनौँ, एङ्गल अफ इन्सिडेन्टलाई आइपी अथवा पोलराइजेसन एङ्गल आइपी भनिन्छ, ठिक छ। अब ब्रेस्टर्स ल लगाएर हामीले युज गर्ने हो भने यो क्युआर भनेको यो पोलराइज लाइट र unpolarized in the medium should be 90 degree हुनु पर्यो, ठिक छ। यो 90 डिग्री आउनु पर्यो। यो फिगर बुझिन्छ होला। इन्सिडेन्ट गरियो अनपोलराइज लाइटलाई, यो पोलराइज भयो कम्प्लिटली अलोङ क्युआर र मिडियममा रिफ्र्याक्सन भयो along QS which are unpolarized light. Then the angle in between QR and QS is 90. Simply कुरा। This angle of incident is said angle of polarization when the unpolarized light is completely polarized by the reflection of the light. हो, अब यसलाई नै मैले यहाँ समराइज गरेको सजिलोसँग है। अब यहाँ लेखेकै छु, यो कुरा बुझ्छौ होला। यो स्टेटमेन्ट यसलाई ब्रेस्टर्स ल पनि भनिन्छ, अर्को तरिकाले पनि डिफाइन गर्न सकिन्छ। When the unpolarized light is completely polarized, sorry, the unpolarized light is completely polarized in the plane of incident when it reflected from the transparent medium at a particular incident angle. That angle is known as polarization angle. Then it is said that when light is incident at polarizing angle during the polarization of the light by the reflection from the medium, the reflected ray and refracted rays are perpendicular to each other. It means the ray of light is only completely polarized when the angle between reflected ray and transmitted ray is 90. अब यहाँ सपोज गरौँ है, हो यो मैले मिडियम भनिरहेको छु, यो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्सलाई म्यु भनेको छु, एङ्गल अफ इन्सिडेन्सलाई अथवा पोलराइजिङ एङ्गललाई आइपी भनेको छु, एङ्गल अफ रिफ्र्याक्सनलाई आर भनेको छु भने what will be the Snell's law? Simply mu equals to sine IP र साइन are. जिन्दगीमा धेरैचोटि देखेको रिलेसन हो यो, होइन? Mu equals to sine IP by sine R. अब मलाई आरको रिलेसन चाहियो कि आर कति उसलाई यो रिलेसनमा खोज्नु पर्यो। यहाँ हेर्नु त, एनक्युआर एङ्गल कति हुन्छ? एनक्युआर भनेको यो एङ्गल भनेको एङ्गल आइपी नै हुने भयो, ठिक छ। यो एङ्गल 90 हुनै पर्यो ब्रेस्टर्स लको स्टेटमेन्ट अनुसार, र यो एङ्गल are छ। त्यसको मतलब हो angle IP plus 90 plus R should be equals to pi. These angles are linear एङ्गलहरू छन् यहाँनिर, होइन? लिनियर एङ्गलहरू, यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल 180 हुनु पर्यो, ठिक छ। त्यसपछि मैले आर को relation in terms of P निकाल्न सक्छु। That means angle IP plus small r plus pi by 2 should be equals to pi. So small r equals to pi by 2 minus IP. यो इक्वेसनलाई 1 मा लगाएर राख्यौँ, then we will get mu equals to sin IP by sin pi by 2 minus IP. यसको मतलब हो mu equals to के आउनेछ भन्दा sin IP by cos IP. What does it mean? That is the tan IP. So this is also known as Brewster's law. What is it? The refractive index of the medium is equal to tangent of angle of polarization when the ray of light is completely polarized by reflection of light. By reflection भनेको छ। That is mu equals to tan of tangent of angle of polarization. That is the Brewster's law. यो देखेको कुरा हो है त। ल यो क्वेसनको सोल्युसन गर। यो प्रब्लम छ एउटा। कति आउँछ एन्सर भनौँ।
1.43 हो, 1.43 आउँछ है। सबैले निकाल ल ठिक। यो क्वेसन सोधेको क्वेसन हो। यस्तो क्वेसन सोध्छ, ख्याल गर्ने। ल, यसको एङ्गल अफ रिफ्र्याक्सन दिएको छ 35 डिग्री, भनेपछि पोलराइजेसन एङ्गल निकाल्न सक्छ। Mu equals to 10 of pi, 10 of IP, IP equals to 90 minus R, यो राख्यो भने 10 55, that means 1.43। सबैले निकाल्यो होला। ल, अब मालस लतिर जाउँ है। मालस लले के भन्छ भन्दा इन्टेन्सिटीको भेरिएसन, इमर्जेन्ट भएको रे अफ लाइट जुन छ पोलराइज लाइट, इमर्जेन्ट पोलराइज लाइटको इन्टेन्सिटीको भेरिएसन कस्तो हुन्छ on the orientations of analyzer, त्यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। यसको स्टेटमेन्ट अनुसार के हो भने intensity of polarized light transmitted through the analyzer varies with the square of the cosine of the angle between the plane of transmission of the analyzer and the plane of the polarizer. Analyzer र पोलराइजर बीचको एंगल कति छ, त्यसको cosine square, square of the cosine of this angle भनेकै इन्टेन्सिटी हो भन्ने कुरा। यहाँ फिगर हेरौँ न हामी। यहाँ अनपोलराइज लाइटलाई इन्सिडेन्ट गरायो पोलराइजरमा, त्यसपछि पोलराइज लाइट इमर्ज आउट भयो। यो पोलराइज लाइटलाई चाहिँ यो एनालाइजरमा हामीले इन्सिडेन्ट गरायौँ, जुन एनालाइजर चाहिँ रोटेट गरिरहेछ एङ्गल थिटामा भने what will be the intensity emerging out from this analyzer? This is I is proportional to cos square theta भन्ने मिनिङ हो। हेरौँ, प्रुभ गरौँ। Let's see. Malus लले के भन्यो? Intensity of the emergent ray of light, emergent polarized light is directly proportional to square of the cosine of angle between the axis of analyzer and polarizer भन्ने पनि हुन्छ। ठिक छ। अब सपोज गरौँ यो जुन पोलराइज लाइट छ यसको इन्टेन्सिटीलाई मैले ए भने र angle between the polarizer and analyzer theta भने, यही क्वेसन यसले भने अनुसार है, यो स्टेटमेन्ट अनुसार सपोज गर्ने र यसलाई मैले यहाँ प्लट गर्छु। अब पीको डिरेक्सनमा ओपी, पीको डिरेक्सन लेखिरहेको छु मैले, पी लेखिरहेको छु, that is polarizer OP. अर्को हाम्रो छ OA, that is the axis of analyzer, axis of analyzer, that is OA. Then it makes an angle theta. If A is the amplitude of polarized light, this polarized light, which is parallel to the axis of the polarizer, then amplitude A of polarized light is along the axis of OP. यो कुरा बुझ्छौ? यो एनालाइज, यो एउटा पोलराइज भएको लाइट हो। यो पोलराइज लाइटको एम्प्लिट्युडको डिरेक्सन पनि यसकै एक्सिससँग प्यारलल हुन्छ, किनकि जुन रे अफ लाइटहरू पोलराइजरको एक्सिससँग प्यारलल भएको छ त्यही रे अफ लाइटहरू इमर्ज आउट भएको हो पोलराइजरबाट। So amplitude of this polarized light is parallel to the axis of the polarizer. So it indicates the analyzer, sorry, it indicates the amplitude is directed along the direction of OP, that is the plane of the polarizer. And the angle between polarizer and analyzer is supposed as theta. Therefore, A cos theta is the component which is parallel to the axis of the analyzer. यो कुरा बुझिन्छ? मेरो कुरा बुझ्यो होला। एनालाइजरको डिरेक्सन, पोलराइजरको डिरेक्सनमा ए किन भयो भन्दा यो इमर्ज भएको, यो पोलराइजरबाट इमर्ज आउट भएको पोलराइज लाइट जुन छ त्यसको एम्प्लिट्युड ए छ, जुन चाहिँ parallel to the axis of the polarizer भएर त्यही डिरेक्सनमा आयो। र यसलाई मैले कम्पोनेन्टमा रिजल्भ गरेँ भने एनालाइजरको डिरेक्सनमा आउँछ ए कस थिटा। ओए भनेको एनालाइजरको एक्सिस हो, सो ए कस थिटा भयो। कुरा बुझ्यो होला नि त, होइन?
A cos theta हो। त्यसपछि ए कस थिटाको मात्रै यहाँ काम हुन्छ। ओबीको डिरेक्सन यो पर्पेन्डिकुलर कम्पोनेन्ट हो। ओए भनेको एक्सिस अफ the analyser हो, ओबी भनेको पर्पेन्डिकुलर डिरेक्सन हो। पर्पेन्डिकुलर डिरेक्सनमा जाने जहिले पनि इन्टेन्सिटी त जेरो हुन्छ। अघि भने जस्तो, जस्तै भनौँ न, यो एनालाइजरको एक्सिस हो, योसँग सरी पोलराइजरको एक्सिस हो, यो एक्सिससँग पर्पेन्डिकुलर हुने कम्पोनेन्ट के हो? यहाँ ग्रिन कलर हो नि। यो ग्रिन कलर यहाँ इमर्ज आउट भएको छ त? छैन। यसको मतलब यो कम्पोनेन्टको intensity zero in the polarized light. Similarly amplitude of, अब के भन्ने, एम्प्लिच्युड अफ रिफ्लेक्टेड यहाँबाट ट्रान्समिटेड भनौँ न, होइन, amplitude of emergent ray of light is zero along the perpendicular direction of this axis. यो एक्सिससँग पर्पेन्डिकुलर हुने कम्पोनेन्ट यता हामीले ड्र गऱ्यौँ भने त्यतिखेर यसको एम्प्लिच्युड चाहिँ जेरो हुन्छ। So simply we have the component A cos theta is significant to the variation of the intensity. Let's see. Only the component along O is transmitted through the analyzer. Why? Perpendicular component किन भएन? Perpendicular component is omitted like this. यदि पर्पेन्डिकुलर कम्पोनेन्ट हामीले लेख्यौँ भने के हुन्छ? A sin theta हुन्छ। ल, A sin theta कै कन्ट्रिब्युसन हेरौँ न त कति हुन्छ, गर्न सक्छौँ नि। यो एक्सिससँग पर्पेन्डिकुलर भयो भने योसँग कति एङ्गल बनायो खोज, त्यसपछि हेर ट्रान्समिटेड हुने कति हुन्छ है, यो कुरा बुझ्छौँ होला, जेरो आउँछ। So the intensity of emergent ray of light from the analyzer is only along the axis of the analyzer is given by I equals to A cos theta whole square. OA को डिरेक्सनमा एम्प्लिट्युड कति आयो? A cos theta. यति नै रे अफ लाइटहरू इमर्ज आउट भयो। So its intensity is the square of the amplitude that is given by A cos theta whole square, that is equals to A square cos square theta. Simply, that means I is proportional to cos square theta. This is the Malus law. Again, maximum intensity is I naught. I naught equals यो सबै यो यसको एम्प्लिट्युड हामीले कति सपोज गरेका थियौँ भनेको पोलराइज लाइटको एम्प्लिट्युड कति सपोज गरेका थियौँ? A suppose गरेका थियौँ। यसको इन्टेन्सिटी कति हो? A square हो। यो सबै यता इमर्ज भयो भने that is maximum intensity. कतिखेर म्याक्सिमम इन्टेन्सिटी हुन्छ? यो सिधा भयो भने, यो एनालाइजर पनि पोलराइजरको एक्सिससँग प्यारलल भयो भने इमर्जेन्ट रे अफ लाइटलाई म्याक्सिमम इन्टेन्सिटी हुन्छ। So we get I equals to I naught cos square theta. This is the intensity, variation of the intensity with the orientation of analyzer. पहिला केसमा जाउँ हामी, यो केसमा जाउँ, त्यहीको मैले सारेँ। यदि दुईटा प्लेन भनेको पोलराइजर एनालाइजरको प्लेन चाहिँ प्यारलल छ भने what will be the angle? Theta 0. So the intensity is maximum, that is I equals to I naught. If two planes are perpendicular, that is theta is 90, जसरी cos theta मा हामीले कुरा गर्यौँ, sin theta मा 90 भयो भने intensity is 0. भनेपछि intensity 0 भनेपछि हाम्रो जुन ट्रान्समिटेड भएको रे अफ लाइट हुन्छ नि, तिनीहरूको इन्टेन्सिटी कहाँदेखि कहाँसम्म भ्यारी गर्ने रहेछ भन्दाखेरि म्याक्सिमम I नटबाट जेरोमा भ्यारी गर्ने रहेछ। अब यसको न्युमेरिकल गर त मैले। हामी यसलाई क्वेसनले भनेको बुझौँ अनि अघिको मालस लको कन्सेप्ट पनि बुझौँ। Horizontal beam of vertically polarized light of intensity 43 watt per meter square is sent through two polarizing sheet. मसँग दुईटा क्रिस्टलहरू छ, सिटहरू छन्, पोलराइजिङ सिटहरू। त्यो पोलराइजिङ सिटहरूको ओरिएन्टेसन कस्तो छ अरे भने फर्स्ट पोलराइजिङ सिटको डिरेक्सन चाहिँ भर्टिकलसँग 70 डिग्री बनाएर बसेको छ अरे र सेकेन्डले चाहिँ होरिजेन्टलसँग 70 डिग्री बनाएको छ। What is the intensity of the light transmitted by the pair of sheet? यहाँ पोलराइज भएको लाइटलाई इन्सिडेन्ट गराएको छ।
यदि अनपोलराइज लाइटलाई इन्सिडेन्ट गराएको भए इन्टेन्सिटी 43/2 हुन्थ्यो सुरुको केसमा, इन्सर्ट गर्ने बित्तिको केसमा है। पोलराइज भइसकेपछि एउटा कम्पोनेन्ट आउँदैन, टोटल इन्टेन्सिटी 2 छ भने एउटा कम्पोनेन्ट इलिमिनेट हुन्छ by the polarizer. So only the emergent ray has intensity 2/2। अनि यहाँ न्युमेरिकल आउँछ, यो न्युमेरिकल कम्प्लिट गरौँ अनि यो बुझेर म अनपोलराइज लाइटलाई इन्सिडेन्ट गर्दा के हुन्छ त्यो पनि भन्छु, कहिले काहीँ झुकिन्छ। फिगर बनाऊ अनि सजिलोसँग बुझ्छौ। मैले यहाँ बनाएको छु, म अहिले देखाइहाल्दिनँ किनकि केही न केही त जान्नु पर्यो। एन्सर कति आयो भन्दै गरे पनि हुन्छ। निकालेको दाजुभाइहरूले, दिदीबहिनी पनि त हुनुहुन्छ होला हुन त होइन। ट्राई गरौँ, try try, let's try to cry. Tickle pickle. कति आयो? ल यो फिगर हेरेर गर, यति भनेपछि त बुझ्छौ होला नि। क्वेसनले के भनेको थाहा छ? एउटा दुईटा हामीसँग पोलराइजर सिट छ अरे, दुईटा क्रिस्टल छ भनेको। फर्स्ट क्रिस्टलले चाहिँ 70 डिग्री बनाउँछ भर्टिकलसँग, यो ठिटा डिग्री बनाएको छु मैले फिगरमा। त्यसपछि सेकेन्ड जुन छ त्यसले चाहिँ भर्टिकल नभइकन होरिजेन्टलसँग 70 डिग्री बनाउँछ र ठिटा डिग्री बनाउँछ। ठिक छ नि, कुरा त बुझिँदैछ। अनि हाम्रो यो I not भनेको पोलराइज लाइटको इन्टेन्सिटी दिएको छ I not. I not भनेको पोलराइजर लाइटको इन्टेन्सिटी दिएको छ 43 वाट पर मिटर स्क्वायर। यो यसमा भनेको फर्स्ट पोलराइजरमा अथवा फर्स्ट सिटमा इन्सिडेन्ट भयो भने त्यसबाट ट्रान्समिट हुने अथवा इमर्ज आउट हुने जुन रे अफ लाइट छ त्यसको इन्टेन्सिटी हुन्छ I one equals to I naught cos square theta. भर्टिकलसँग बनाउने एङ्गलै दिनुपर्छ हामीले।
ठिक छ। यही रेलाई अब यहाँ पनि त एउटा रे छ नि त होइन, यहाँ पोलराइज लाइट आइरहेको छ, त्यसको इन्टेन्सिटी मात्रै धेरै अब कम होला, इन्टेन्सिटी मात्रै कम छ यहाँनिर। यहाँ पनि रे अफ लाइट छ। फेरि त्यो रे अफ लाइट फर्दर यो क्रिस्टलमा इन्सिडेन्ट हुन्छ, जुन क्रिस्टलको ओरिएन्टेसन चाहिँ भर्टिकलसँग ठिटा छ भने होरिजेन्टलसँग 90 माइनस ठिटा छ। त्यसपछि कम्प्लिटली इमर्ज आउट हुने, यो दुइटैबाट इमर्ज आउट भइसकेपछि जुन रे अफ लाइट आउँछ त्यसको इन्टेन्सिटी हुन्छ I2 equals to I1 cos square 90 minus theta. यो कति हुन्छ भनेर सोधेको। कति आयो निराकरको? कति आयो निराकर?
I1 5.03, I2 चाहिँ 32.25।
फाइनल कति आयो? 4.4 आउनु पर्ने, 4.4 आउनु पर्ने हुन्छ फाइनल ल।
हजुर, फेरि बुझ्दैन सर
4.44 आउनु पर्ने भनेको
कुन चाहिँ सर, I1 कि I2?
I2।
I2 त 32 कसरी हाल्नु नि त्यो I A sorry sir, मैले I नटको भ्यालु हाल्दैछु, I not I1 हाल्न पर्ने ठाउँमा।
ल ट्राई गर। त्यो पनि मिस्टेक भइहाल्छ। प्रशान्त, निराकरले म्युट गर है। प्रशान्त
Yes sir.
कति आयो तिम्रो?
5.03 I2.
5.03।
Yes sir.
कसरी निकाल्छ यार केटाहरू? भनेको बुझ्दैन, यहाँ फिगरमा देखाएर बुझ्दैन।
क्वेसनको अनुसारले, क्वेसनको हिसाबले थिटा
क्वेसनको अनुसार बनाएको
सेकेन्डको थिटा 70 लिने हो हामीले, हो नि सर? होरिजेन्टली भने नि त त्यसलाई।
हो।
अनि त्यसलाई चाहिँ 30 लिने हो नि त। भर्टिकल 70 छ भने होरिजेन्टल 30 हुने हो नि त।
30
सर, त्यो एनालाइजरको हिसाबले गऱ्यो भने फर्स्ट
20।
70, 80, 90, 30, 30 हुन्छ नि त। 80, सरी, 20 हुन्छ, 20।
सब्ट्र्याक्ट गर्न आउँदैन 90 माइनस 70मा।
झुकिया जस्तो 30 जस्तो लाग्यो क्या मलाई।
रोजिना
हजुर सर, I1 5.03 आयो अनि I2 4.44।
Unit के हुन्छ?
Watt per meter square.
अघि मैले सोधेको थिएँ कसलाई बिहानको क्लासमा, डब्लु पर मिटर स्क्वायर भन्छ, त्यस्तो नभनौँ ल, वाट पर मिटर स्क्वायर। ल ठिक छ, त्यति नै आउने हो है त। मैले यहाँ गरिदिएको छु, मैले सरस्वती सर र मैले एन्सर मात्रै निकाल्न खोजेको छु। यहाँ सबै गिभन के के छन् सबै कुरा गर्नुपर्छ। I1 equals to I naught cos square theta, 43 cos square 70, 5.03 watt per meter square आउँछ। I2 4.4 watt per meter square, 4.44 हो, यहाँ मैले 4 मात्रै लेखेको छु, ठिक छ। अब अर्को यहाँ क्वेसन के आउँछ भनेर मैले अघि भन्दै थिएँ नि तिमीलाई होइन, हो यो गर्ने सबैले गर्ने, यो के पनि छैन गाह्रो, यो क्वेसन सोधेको क्वेसनहरू गरिरहेको छु म। अब यो क्वेसनमा चाहिँ यहाँ पोलराइज लाइट छ कि, यसको ठाउँमा तिमीलाई अन भनेर दियो भने के गर्ने भनेर सोधेको। अनपोलराइज लाइट भनौँ भने के गर्ने? त्यो भनेको यहाँनिर गोलो गोलो अन्डा भएको हुनुपर्छ अनपोलराइज लाइटलाई, यहाँ गोलो भर्टिकल लाइन यस्तो आउनु पर्यो, होरिजेन्टल, यो चाहिँ पर्पेन्डिकुलर कम्पोनेन्ट भयो। अनपोलराइजमा दुईटा कम्पोनेन्ट देखाइन्छ। अब यसको इन्टेन्सिटी सुरुमा चाहिँ यदि मैले I not suppose गरेको छु भने यसलाई पोलराइज गर्नुपर्छ, अनि मात्रै हामीले यिनीहरूमा लगाएर राख्न पाउँछौँ। कुरा बुझिन्छ होला। त्यतिखेर यो ray of light unpolarise light थियो इन्सिडेन्ट गर्दा, यसलाई पोलराइज बनाउनको लागि यहाँ एउटा क्रिस्टल युज गर्छौँ हामी, क्रिस्टल युज गर्छौँ। यो क्रिस्टलबाट इमर्ज आउट भएको जुन रे अफ लाइट छ त्यसको इन्टेन्सिटी अब I not by two भएर आउँछ। त्यसको इन्टेन्सिटी कति हुन्छ? I not by two. किन भन्दा हामीलाई पोलराइज भयो नि त, पोलराइज भएपछि एउटा कम्पोनेन्ट रिजल्भ हुँदैन, आउँदैन। त्यसको मतलब एउटा कम्पोनेन्ट इलिमिनेट भयो भने ओन्ली वान कम्पोनेन्ट मात्रै रहन्छ, that means intensity exactly half भएर जान्छ। त्यतिखेर I not by two गर्नु पर्यो। अनि यहाँ पनि के आउने भयो अब I not by two आउने भयो।
अनि यसलाई सल्भ गर्ने। कन्सेप्ट बुझ्यो होला अब है त। यदि अनपोलराइज लाइट इन्सिडेन्ट गराएको छ भने त्यसलाई पोलराइज गरेर मात्रै एनालाइजरमा हामी इन्सिडेन्ट गराउँछौँ, अदरवाइज हामी त्यो गर्न सक्दैनौँ। So we have to firstly के गर्नु पर्यो, यसलाई पोलराइज लाइट बनाउनु पर्यो है त। ल कुरा बुझिन्छ भने नेक्स्टमा जान्छु म। अब यो नयाँ कुरा हो तिमीहरूलाई, डबल रिफ्र्याक्सन अथवा रेफ्रेन्जेन्स भन्छ होइन। यो के हो त भन्दा कुनै पनि क्रिस्टलहरू कति चम्किन्छ भन्ने कुरा डिफाइन गर्छ कि। जस्तै डायमन्ड सबैभन्दा बढी चम्किने अब्जेक्टमा लिन्छौँ नि होइन, के आधारमा चम्किँदो छ भन्दा डबल रिफ्र्याक्सन कस्तो छ त्यसको त्योसँग डिफाइन हुन्छ। यसको मतलब के हो भने, डबल रिफ्र्याक्सनको मतलब के हो भने हामीले अनपोलराइज्ड लाइटलाई कुनै पनि क्रिस्टलबाट पठायौँ भने त्यहाँबाट दुईटा वेभमा स्प्लिट अप गरिदिन्छ। कुनै पनि भन्नाले फेरि त्यस्तो स्पेसिफिक अथवा स्पेसल टाइपको क्रिस्टल हुनुपर्छ है, जुनसुकै क्रिस्टलबाट हुँदैन। कुनै पनि स्पेसिफिक टाइपको क्रिस्टलबाट हामीले अनपोलराइज लाइटलाई इन्सिडेन्ट गराइदिने हो भने दुईटा रे अफ लाइटमा स्प्लिट अप गर्छ। त्यो दुईटा स्प्लिट अप हुने रेज अफ लाइट भनेको चाहिँ एउटा अर्डिनरी रे अफ लाइट हुन्छ, अर्को extra ordinary ray of light हुन्छ। त्यसरी स्प्लिटिङ गर्ने फेनोमेननलाई हामी डबल रिफ्र्याक्सन भन्छौँ। यो डबल रिफ्र्याक्सनको इम्पोर्टेन्स कहाँ छ त भन्ने कुरा हामीले बुझ्नुपर्छ। डबल रिफ्र्याक्सन is use कतिखेर? To determine the quality of diamond. 1 gram डायमन्डको मूल्य बढी हुन्छ कि 5 ग्राम डायमन्डको मूल्य बढी हुन्छ तिमीले भन्न सक्दैनौ। It depends on quality. Quality भन्ने बित्तिकै त्यो डायमन्डको फेस कसरी काटेको छ सँग डिपेन्डेन्ट हुन्छ। जति त्यसको अप्टिकल एक्सिससँग प्यारलल हुने गरी प्रत्येक फेसलाई हामीले काटिदिने हो भने त्यसको जुन अब त्यो चम्किने जुन चम्किलोपना हुन्छ होइन, त्यो चाहिँ धेरै हुन्छ। त्यसको मतलब हामीले कुनै पनि डायमन्डको क्वालिटी हेर्नु भनेको त्यसको फेस अप्टिकल एक्सिससँग, अप्टिक एक्सिससँग कति काटेको छ भन्नेसँग डिपेन्ड हुन्छ। अप्टिक एक्सिससँग प्यारलल हुने गरी कतिवटा फेसहरू काटेको छ त्योसँग डिपेन्ड हुने गरी डिपेन्ड हुन्छ यसको ब्रिलियन्सी भन्ने कुराहरू है। त्यसबाट हामीले के थाहा हुन्छ भने डबल रिफ्र्याक्सनको कन्सेप्ट पनि त्यहाँबाट थाहा पाउनुहुन्छ। जस्तै कुनै कुनै मुभीमा तिमीले हेरेको हुनुपर्छ, डायमन्डको क्वालिटी हेर्नलाई आँखामा एउटा लेन्स राख्छ अनि त्यो डायमन्ड घुमाइ घुमाइ हेर्छ। यसको मतलब त्यहाँ भएका डायमन्डको जुन फेसहरू हुन्छ त्यो फेसहरू कसरी काटेको छ र त्यो फेसबाट आउने रेज अफ लाइटहरू रिफ्लेक्सन हुँदा कस्तो रेज अफ लाइटहरू आइरहेका छन् भन्ने कुरा हेर्नुपर्ने हुन्छ है। त्यो भेरिएसन कस्तो आउँछ भनेर हेर्नुपर्ने हुन्छ। त्यसलाई त्यसको इम्पोर्टेन्स त्यही क्वालिटी डिफाइन गर्नको लागि छ। र बुझौँ what is double refraction. This is simply phenomenon of splitting of unpolarized light by the means of specific crystal like calcite, quartz हरू पनि हुन सक्छ into ordinary and extraordinary rays in different direction. भनेको डबल रिफ्र्याक्सन, डबल भन्ने बित्तिकै दुईटा रेज अफ लाइटमा स्प्लिटिङ गर्ने भन्ने बुझ्नु पर्यो एज ओरे एन्ड इरे। एउटा फिगर बनाउँछु म, यो अहिले पढाउँदा पछि यो फिगरमा हेरौँ। पहिला बी फिगरमा जान्छु म। बी फिगरमा है, डबल रिफ्र्याक्सनको फिगरको बीमा जान्छु म। एउटा क्रिस्टल देख्छु तिमी, यो रेक्ट्याङ्गल सर्फेस जुन देखिन्छ यो क्रिस्टल हो, ठिक छ। र यहाँ एउटा स्मल डट छ, अर्को ठुलो डट छ। स्मल डटको नोटेसन ई दिएको छ, ठुलो डटको नोटेसन ओ दिएको छ। मैले प्लेन अफ पेपरमा दुईटा डटहरू बनाउँछु, ठिक छ। दुईटा डट बनाउँछु, त्यो माथि म लगेर क्रिस्टल राख्छु। तिमीले स्कुल लेभलमा प्रिन्सिपलको अगाडि एउटा डल्लो हुन्थ्यो नि, याद छ? मार्बल गुच्चाको गुच्चा जस्तो आकारको, तर तल चाहिँ त्यो ठ्याप्प बस्ने बेस नै प्लेन भएको थाहा छ होला है। त्यसरी नै मैले त्यो क्रिस्टललाई चाहिँ प्लेन अफ पेपरमा डट लेखेको हुन्छु, प्लेन अफ पेपरमा डट दुईटा लेखेको हुन्छ, त्यो डटमाथि लगेर राखिदिन्छु क्रिस्टललाई। अनि त्यो क्रिस्टललाई मैले रोटेट गर्दै गएँ भने एउटा डट चाहिँ क्रिस्टलसँगै रोटेट हुन्छ, it means change in angle of incidence and angle of reflection हो। अर्को डटको चाहिँ स्टेसनरी बन्छ, यसको लागि कुनै पनि एङ्गल अफ रिफ्लेक्सन पनि चेन्ज हुन्न, एङ्गल अफ इन्सिडेन्ट पनि चेन्ज हुन्न। मैले भनेको फेरि बुझ, क्रिस्टललाई मैले रोटेट गर्दै गएँ भने यहाँ एन्टी क्लकवाइज डिरेक्सनमा क्रिस्टललाई रोटेट गर्दैछु भने एउटा डट पनि त्यही डिरेक्सनमा रोटेट हुन्छ र अर्को डट चाहिँ स्टेसनरी बसिदिन्छ भने हामीले के बुझ्नु पर्यो भने there are two rays are emitted from the object, यसरी बुझ्नु पर्यो है। त्यो भन्नुको मतलब ई रेमा एङ्गल अफ रिफ्र्याक्सन चेन्ज हुने भयो, ओ रेमा एङ्गल अफ रिफ्र्याक्सन चेन्ज हुँदैन। एङ्गल अफ इन्सिडेन्स दुवैमा सेम भए पनि एङ्गल अफ रिफ्र्याक्सन चेन्ज भइदिन्छ भने एङ्गल अफ रिफ्र्याक्सन है, रिफ्लेक्सन होइन, एङ्गल अफ रिफ्र्याक्सन, किनकि मैले त डट माथि त्यो डट राख पेपरमा डट लेखेर त्यो माथि राखेको छु नि त क्रिस्टल, त्यहाँ त्यो अब्जेक्टबाट आउने रे अफ लाइट मेरो आँखामा त रिफ्लेक्सनबाट आउने हो। सो चेन्ज एङ्गल अफ ई को लागि चाहिँ ई जुन डट मैले लिइरहेको छु, जुन डट क्रिस्टलसँग रोटेट हुन्छ त्यो डटको नाम ई लेखेको छु, जुन चाहिँ चुप लगाएर बस्छ त्यो रे चाहिँ ओ भनेर लेखिरहेको छु, डटलाई ओ भनेर लेखिरहेको छु। ईमा चाहिँ एङ्गल अफ रिफ्र्याक्सन चेन्ज हुने भयो, ओमा चाहिँ एङ्गल अफ रिफ्र्याक्सन चेन्ज हुन्न। दुवैमा एङ्गल अफ इन्सिडेन्स सेम छ भने refractive index of E ray and O ray त भ्यारी हुने भयो, किनकि sine i by sine r हो। साइन I दुवैमा सेम हुने भयो, तर साइन are eco change हुन्छ, ओ को सेम हुन्छ। यसरी रिफ्र्याक्टिभ इन्डेक्स दुइटाको के भयो त चेन्ज भयो, ठिक छ। यसरी रिफ्र्याक्टिभ इन्डेक्स चेन्ज हुन्छ भने हामीले के बुझ्यौँ भने त्यहाँबाट आउने रे अफ लाइट जुन छ त्यो चाहिँ रिफ्र्याक्सनबाट आउँदाखेरि डिरेक्सन चेन्ज भएर आउने भयो र डिरेक्सन चेन्ज हुन्छ भने अब हाम्रो मिडियम अनुसारको त भेलोसिटी पनि चेन्ज भएर आउँछ हो। त्यो कन्सेप्ट अनुसार कुनै पनि हामीले भनौँ न क्याल्साइट अथवा क्वार्ट्ज क्रिस्टल लिने हो भने त्यहाँबाट रिफ्र्याक्टिभ भएको रे अफ लाइट चाहिँ दुईवटा कम्पोनेन्टमा स्प्लिट हुने रहेछ भन्ने थाहा पायौँ। त्यही कुरा यो बीमा गएर भने एमा गएर भनिरहेको छु। यो जुन प्यारालोग्राम जस्तो देखिएको छ यो एउटा क्रिस्टल हो। क्रिस्टलमा इन्सिडेन्ट भएको यो अनपोलराइज लाइट छ राइट साइडमा, लेफ्ट साइडमा अनपोलराइज लाइट छ। जब यहाँ इन्सिडेन्ट हुन्छ तब ई रे र ओ रे भन्ने दुईटा रेजहरू एपियर भएका छन्। एउटा रे चाहिँ कहाँबाट एपियर भयो त, जस्तै ई रे कहाँबाट एपियर भयो, कहाँबाट एपियर भयो भनेदेखि जुन कम्पोनेन्टको एङ्गल अफ रिफ्र्याक्सन चेन्ज हुन्छ with the rotation of the crystal, that is said E ray अथवा rays emitting from the E object, हैन। ई अब्जेक्ट लिएको छौँ हामीले, ई डटबाट निस्किने रे अफ लाइटलाई हामी ई रे भन्छौँ भने जुन चाहिँ स्टेसनरी बसेको डट थियो त्योबाट निस्किने रे अफ लाइटलाई चाहिँ ओ रे भन्छौँ। यिनीहरूको एङ्गल अफ रिफ्र्याक्सन फरक फरक हुन्छ, it depends on the material, ठिक छ। यति क्रममा बुझौँ, that is this प्रोसेसलाई हामीले डबल रिफ्र्याक्सनको टर्ममा हामीले एक्सप्लेन गर्न सक्छौँ। अब यहाँ मैले लेखेको छु सेकेन्ड पोइन्टमा, ordinary ray passes through the medium unchanged, angle of refraction change हुन्न, but extraordinary ray, one ray is bent or reflected at an angle as it travel through the medium. Different angle मा यिनीहरू चाहिँ के हुन्छन् त ट्राभल भइरहन्छन् मिडियममा भन्ने कुरा चाहिँ हाम्रो एक्स्ट्राअर्डिनरी रे अफ लाइटले दियो। र इन डबल रिफ्र्याक्सनको कुरा गर्ने हो भने ordinary ray and extraordinary ray are polarized in plane vibrating at right angle to each other. तर यिनीहरू डिफ्रेन्ट डिरेक्सनमा गए पनि यिनीहरू इमिट हुने बेलामा चाहिँ एङ्गल 90 बनाएर इमिट भइरहेको हुन्छ भन्ने कुरा हामीले यहाँ देख्यौँ। अर्को फिगरमा पनि छ हाम्रो, यसलाई अलिकति सिम्प्लिफाइड फर्ममा लेख्दैछु म यहाँ। यो चाहिँ क्याल्साइट क्रिस्टल हो। क्याल्साइट क्रिस्टल मैले अनपोलराइज लाइट गएँ, यहाँ इन्सिडेन्ट भइसकेपछि सर्टेन रिफ्र्याक्सन हुने भयो यहाँ ई रे, र अर्को चाहिँ अर्कोबाट पनि रिफ्र्याक्सन हुने भयो, तर यसको डिरेक्सनमा चेन्ज आउँदैन। यहाँ चेन्ज भएको देखे पनि यो क्रिस्टलको थ्री डाइमेन्सन अनुसार हामीले बनाएका छौँ, चेन्ज भएको देखिए पनि ओरेको डिरेक्सनमा चेन्ज आउँदैन, तर इरेको डिरेक्सनमा रिफ्र्याक्टिभ एङ्गल अफ रिफ्र्याक्सनले चेन्ज गराउँछ। मेरो कुरा बुझ्यो होला, इरे र ओरेको फरक थियो, तर यिनीहरू डिफ्रेन्ट डिरेक्सनमा प्रोपागेट गरिरहेका छन्। यति कुरा बुझिसकेपछि यसलाई हाइजन्स प्रिन्सिपलले अथवा हाइजन्स एक्सप्लेनेसनले, एजुम्सनले यसलाई अलिकति एक्सप्लेन गर्ने काम गरेको छ रिफ्र्याक्सनलाई। यहाँ एउटा क्रिस्टल पहिला मसँग एउटा सोर्स छ, ठिक छ। त्यो सोर्स भनेको एउटा मोनोक्रोमेटिक सोर्स लिन सक्छौँ अथवा पोइन्ट सोर्स भनेर लिएँ। अनपोलराइज लाइट छ यो लाइट, यहाँबाट निस्किने इमिटिङ हुने रे अफ लाइट। यो सोर्सको माथिबाट मैले एउटा क्रिस्टल युज गरेँ, क्रिस्टललाई राख्ने अहिले जस्तै यहाँ दुईवटा डट बनाएको थिएँ, मैले एउटा यहाँ सोर्स लिएँ। अब यो चाहिँ अनपोलराइज लाइट सोर्स हो, सोर्स अफ अनपोलराइज लाइट हो यो सोर्स। यो माथि मैले क्रिस्टललाई राखेँ, त्यो क्रिस्टल भनेको क्याल्साइट क्रिस्टल हो। यसको अप्टिक एक्सिस मैले यसरी नोटेट गरिरहेको छु, डटर लाइन, यो स्ट्रेट लाइन तानेर। जब मैले यसरी मोनोक्रोमेटिक पोइन्ट सोर्समा लगेर क्रिस्टललाई राखिदिने हो भने दुईटा वेभ फ्रन्ट इमिट हुन्छ भन्छ हाइजेन्स एक्सप्लेनेसनले। एउटा वेभ फ्रन्ट स्फेरिकल हुन्छ जसमा चाहिँ प्रत्येक वेभको भेलोसिटी सेम भइदिन्छ इन एभ्री डिरेक्सनमा। अर्को wave front elliptical wave front हुन्छ, इलिप्सको नेचरको वेभ फ्रन्ट हुन्छ जुनको स्पिड, जुनको भेलोसिटी चाहिँ डिफ्रेन्ट डिरेक्सनमा डिफ्रेन्ट हुन्छ। कुरा बुझ्यो होला। जहाँनिर भेलोसिटी प्रत्येक डिरेक्सनमा सेम हुन्छ त्यो चाहिँ ओरेको लागि हुने वेभ फ्रन्ट हो भने डिफ्रेन्ट डिरेक्सनमा डिफ्रेन्ट भेलोसिटी हुने वेभ फ्रन्टको लागि, सरी, वेभ फ्रन्ट भनेको इरेको लागि हुने वेभ फ्रन्ट हो भनेर भन्छ उसले। मैले धेरै कुरा भने, कतिको सम्झना छ फिगरबाट हेरौँ। यसरी हेर्ने हो भने यहाँ एउटा ग्रिन कलरको तिमीले देख्छौ, यो एउटा स्फेरिकल वेभ फ्रन्ट हो। हामीले कुनै पनि क्रिस्टललाई पोइन्ट अनपोलराइज लाइट सोर्समा राखिदिने हो भने we can see two types of wavefront. One is spherical wavefront. It is the velocity of wave is uniform in every direction, and another is elliptical wavefront. Elliptical wavefront, it is the speed of light is changed in every direction. यहाँ हेर्न सक्छौँ। So the O ray is emitting from this spherical wavefront. त्यो भएर स्फेरिकल वेभ फ्रन्ट चाहिँ ओरे निस्किन्छ। ओरे भनेको ordinary ray of light emit हुन्छ भने इलिप्टिकल वेभ फ्रन्टबाट चाहिँ extra ordinary ray of light के भन्छ, इमिट हुन्छ। तर अप्टिकल एक्सिसमा दुईटै स्फेरिकल वेभ फ्रन्ट ओरे र इरेको भेलोसिटी सेम भइदिन्छ। यो पोइन्टमा जस्तै यो पोइन्टमा जति भेलोसिटी छ ओरेको, कर्सर त देखिरहेको छौ नि होइन, यो पोइन्टमा जति स्पिड अफ ओरे छ त्यति नै यसको पनि इरेको पनि त्यति नै हुनु पर्यो यो पोइन्टमा। अर्को मिनिङ यो डाउनबाट पनि त्यति नै हुनु पर्यो। यही कुरा चाहिँ हाइजेन्स एक्सप्लेनेसनले भनेको छ। उसले भनेको कुरा के हो त, म पोइन्ट वाइज भन्छु। अब उसले के भन्छ भने पोइन्ट सोर्सबाट दुईटा वेभ फ्रन्टहरू इमिट हुन्छ, तीहरू हुन् स्फेरिकल वेभ फ्रन्ट र इलेक्ट्रिकल वेभ फ्रन्ट, एउटा पोइन्ट। अर्को पोइन्ट भनेको ओरे स्फेरिकल वेभ फ्रन्टबाट इमिट हुने वेभ हो भने इरे इलेक्ट्रिकल वेभ फ्रन्टबाट इमिट हुने हो। ठिक छ यहाँसम्म। ओरेको speed of light is in every डिरेक्सनमा same हुन्छ, इरेको चाहिँ भ्यारी गर्छ, तर अप्टिक एक्सिसमा दुइटै रे अफ लाइटको स्पिड सेम हुन्छ। यति भनेको कुरा हो। यसलाई मैले पोइन्ट वाइज गर्छु, पोइन्ट वाइज यहाँ लेखेको छु। कुरा बुझियो होला होइन? यो चाहिँ हाइजेन्स एक्सप्लेनेसन हो डबल रिफ्र्याक्सनको। त्यही भएर अब डबल रिफ्र्याक्सन कसरी भयो त भन्ने कुरा तिमीले बुझिसक्यौ। अब यो मैले क्रिस्टलमा फरक फरक पोइन्ट बनाए पनि यो एउटैमा एपियर हुने हो है। स्फेरिकल र इलेक्ट्रिकल एकअर्कामा ओभरल्याप भएर, ओभरल्याप भन्नाले एकले अर्को माथि भन्दा पनि एउटाको भित्र अर्को, भित्रको एउटाको भित्र भनौँ न, एउटाको भित्र अर्को, अर्कोको भित्र अर्को, त्यस्तो टाइपको। जस्तै भन्न खोजेको यो सर्कुलर भित्र इलेक्ट्रिकल अथवा इलेक्ट्रिकल सर्कल एउटैमा भन्छ कि यो। अहिले म फिगरमा देखाउँछु अनि बुझ्छु होला। हो, त्यसपछि पोइन्ट सोर्सहरू यो क्रिस्टल भयो, क्रिस्टल राख्दैन भने दुईवटा वेभ फ्रन्टहरू एपियर भएको देखिन्छ भन्ने कुरा चाहिँ हाइजेन्स एक्सप्लेनेसन भनौँ। जसअनुसार दुईवटा वेभ फ्रन्ट हुने बित्तिकै हामीले के बुझ्नु पर्छ, दुईवटा रेजहरू छ, दुईवटा रेजहरू इमिट हुन्छन्, दुईवटा रेजहरू रिफ्लेक्सनबाट, रिफ्र्याक्सन, दुईवटा रेजहरू चाहिँ रिफ्र्याक्सन फ्रम the मिडियमबाट चाहिँ इमिट हुन्छन्। हो, त्यही भएर हामीले त्यसलाई डबल रिफ्र्याक्सन भनेको हो। अब पोजिटिभ नेगेटिभ क्रिस्टल बुझ्नको लागि म कम्प्लिट रूपमा देखाउँछु। पहिला यो क्रिस्टलमा हेर त एकैचोटि निस्किन्छ। यहाँ सोर्स हामीले युज गरेको छ, सोर्सबाट एउटा इलेक्ट्रिकल निस्किरहेको छ, अर्को सर्कुलर निस्किरहेको छ। यो सर्कुलर भनेको ओरेको लागि हो भने इलेक्ट्रिकल के भयो, इरेको लागि। यसरी इलेक्ट्रिकल वेभ फ्रन्ट, जुन इलेक्ट्रिकल वेभ फ्रन्ट छ नि होइन, यो इलेक्ट्रिकल वेभ फ्रन्ट चाहिँ सर्कुलर वेभ फ्रन्टले अथवा स्फेरिकल वेभ फ्रन्टले इन्क्लोज गरेको छ। यो जुन इलेक्ट्रिकल वेभ फ्रन्ट छ बाहिरको स्फेरिकल वेभ फ्रन्ट, इलेक्ट्रिकल wave फ्रन्टले spherical wave फ्रन्टलाई enclose गर्यो भने यो जुन क्रिस्टल छ, अब कुरा कसरी बुझ्नु पर्यो भने मैले एउटा सोर्स लिएको छु, त्यो सोर्सभन्दा माथिबाट चाहिँ मैले एउटा क्रिस्टल राखेर हेर्दैछु क्या, मेरो आँखामा क्रिस्टल छ, परपट्टि एउटा अब्जेक्ट छ, त्यसरी बुझ्नु पर्यो है। यो क्रिस्टल चाहिँ माथिबाट छ कि अब्जेक्टको, यो सोर्सको माथिबाट छ, त्यो सोर्स माथिबाट क्रिस्टल छ, त्यो क्रिस्टलबाट हेर्दा हामीले देख्छौँ एउटा इलेक्ट्रिकल वेभ फ्रन्ट, एउटा सर्कुलर वेभ अथवा के भन्छ Spherical wave front. Spherical wave फ्रन्टको भित्रपट्टि इलेक्ट्रिकल वेभ फ्रन्ट छ भने त्यस्तो खालको क्रिस्टल भनेको पोजिटिभ क्रिस्टल हो, that is for example quartz crystal. अब यो के हुन्छ त, किन हुन्छ त भन्ने कुरा हामीले हेरौँ। यो मैले कर्सरमा देखाइरहेको छु, यो पोइन्ट अप्टिक एक्सिसमा यो पोइन्ट र तल अर्को पोइन्ट, दुईटा पोइन्ट छ। यो दुईटा पोइन्ट दुवैको लागि कमन छ है, देखिरहेको छौँ नि। त्यो भनेको दुइटैको स्पिड अथवा भेलोसिटी चाहिँ अप्टिक एक्सिसमा सेम छ, तर यो अप्टिक एक्सिससँग पर्पेन्डिकुलर हुने गरी जुन हामी लाइन ड्र गऱ्यौँ भने speed of O ray is greater than E ray, तिमी देख्छौ नि, किनकि डिस्टेन्स त बढी छ। ओरेको distance along the perpendicular distance is greater than that of E ray, देखिरहेको छौ है। यो ग्रिन कलरको जुन हामीले बनाएको छौँ त्यसको डिस्टेन्स सेन्टरबाट धेरै टाढा छ as compare to E ray, red. So speed of E ray is greater than speed of O ray in positive crystal, यसरी बुझ्नु पर्यो। यसको मतलब refractive index of O ray is less than refractive index of E ray in positive crystal. हामीले पोजिटिभ क्रिस्टल लियौँ भने इरेको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ धेरै हुन्छ ओरेको भन्दा, त्यही भएर velocity of O ray greater than E ray हुन्छ, ठिक छ। अर्को म नेगेटिभ क्रिस्टलमा गएँ भने ठ्याक्कै उल्टो लगाएर अब को भित्र आउनु पर्यो, सर्कलभित्र आउनु पर्यो। ए यो सर्कल जुन बनेको थियो त्यो भित्र आउनु पर्यो। त्यो भन्नुको मतलब हाम्रो spherical wave front is enclosed by the elliptical wave front. That means speed of E ray is greater than the speed of O ray in the direction perpendicular to the optic axis. This type of crystal is simply known as negative crystal. For example, calcite crystal. ठिक छ, यसो छुट्याउनु पर्यो फिगर हेर्ने, अनि एउटा यो क्रिस्टल पोजिटिभ क्रिस्टल हो भने अर्को नेगेटिभ क्रिस्टल। कसरी छुट्टिने रहेछ पोजिटिभ नेगेटिभ क्रिस्टल भन्दा हामीले एउटा अनपोलराइज लाइट सोर्स लिने, त्यहाँमाथि क्रिस्टल राख्ने र हेर्ने, क्रिस्टलबाट रिफ्र्याक्सन प्रोसेसबाट हेर्ने हो भने यदि इलेक्ट्रिकल वेभ फ्रन्ट चाहिँ स्फेरिकल वेभ फ्रन्टको भित्र छ भने we can say this is positive crystal. यदि सर्कुलर अथवा स्फेरिकल वेभ फ्रन्ट चाहिँ इलेक्ट्रिकल भित्र छ भने we can say that is negative crystal. यति कुरा बुझिन्छ होला। अथवा refractive index of E ray is greater than refractive index of O ray भयो भने पोजिटिभ, ओरेको रिफ्र्याक्टिभ इन्डेक्स इरेको भन्दा कम छ भने पोजिटिभ, बढी छ भने नेगेटिभ। अब जाउँ हामी फेज रिटार्डेसन प्लेट भनेर। अब यसलाई बुझ्नलाई यहाँनिर जाउँ। यो बुझ्नको लागि मैले फिगर बनाएको छु त्यहाँ, त्यही भएर यो फिगरमा हेरौँ त, यो मेरो कर्सर कुदिरहेको फिगरमा, सेकेन्ड फिगरमा है, अनपोलराइज लाइट इन्सिडेन्ट भयो, एउटा इरे आयो, ओरे आयो। यो पोइन्टबाट इरे इमर्ज हुन्छ, यो पोइन्टबाट ओरे इमर्ज हुन्छ, तर दुइटै सेम टाइममा इमर्ज हुँदैन, डिफ्रेन्ट टाइममा इमर्ज हुन्छ। कहिले इरे आइरहेको हुन्छ इमर्ज छिटो, कहिले ओरे इमर्ज भइरहेको हुन्छ है। क्याल्साइटमा चाहिँ हुन्छ यो इरे र ओरे सँगसँगै कुदिरहेको हुन्छन् है। तर कुनै मैले प्रोपर टाइपको प्लेट लिएँ भने, र क्याल्साइटको ठाउँमा मैले एउटा प्रोपर प्लेट लिएको छु, त्यो क्याल्साइटबाट बनेको होस् अथवा कुनैबाट बनेको होस्, एउटा मैले क्रिस्टल लिन्छु, त्यो क्रिस्टलबाट इरे र ओरे डिफ्रेन्ट टाइम पिरियडमा इमर्ज आउट भयो भने they have different path difference, होइन र? एउटा ए भन्ने मान्छे कुदेको छ पानीबाट, अर्को बी भन्ने मान्छे मैदानमा कुदिरहेको छ भने यिनीहरूको बिचको डिस्टेन्स ट्राभल त डिफ्रेन्ट हुन्छ नि, टाइम त चेन्ज भइरहन्छ हो। त्यस्तो खालको प्लेट जुन प्लेटले इरे र ओरेको टाइम पिरियडलाई ल्याग या लिड गराउँछ भने त्यस्तो प्लेटलाई हामीले रिटार्डेसन प्लेट भन्ने गर्छौँ। What is retardation plate? That type of plate which gives the phase difference or path difference in between the O ray and E ray. के भइरहेको छ यो है? त्यो भइसकेपछि मैले यहाँ लेख्छु फेज रिटार्डेसन प्लेट भनेको त्यस्तो टाइपको प्लेट हो, प्लेट भनौँ अथवा क्रिस्टल भनौँ हैन, त्यो प्लेटले चाहिँ लिड अथवा ल्याग गर्छ। ओरे र इरे, ओरे भनेको अर्डिनरी रे, इरे भनेको एक्स्ट्रा अर्डिनरी रे। ओरे र इरे इमर्ज आउट हुँदाखेरि कस्तो डिफरेन्समा, कति टाइमको ल्याग अथवा लिडमा चाहिँ इमर्ज आउट गराउँछ, त्यस्तो खालको प्लेटलाई हामीले फेज रिटार्डेसन प्लेट भन्छौँ। के भन्छौँ? फेज रिटार्डेसन प्लेट भनेको कति टाइम पिरियडमा, सर्टेन टाइमको इन्टरभलमा ट्राभल गरायो भने that is phase Retardation plate. यदि त्यो गराएन, जस्तै क्याल्साइट क्रिस्टल मात्रै लिए, मैले प्रोपर टाइपको बनाएको छैन भने इक्वल टाइममा निस्किन्छन् बाहिर, तिनीहरूको पाथ डिफरेन्स त जेरो भइहाल्छ त्यो केसमा चाहिँ। तर यदि डिफ्रेन्ट टाइममा निस्किन्छन् भने what happens भनेपछि अब म के भन्छु भने भी भनेको velocity of extraordinary ray, V naught भनेको अर्डिनरी रे अफ लाइट, टी भनेको थिकनेस अफ प्लेट, मैले लिएको जुन क्रिस्टल छ त्यसको थिकनेसमा मैले टी भनेँ भने what is the difference in time? मैले यो एब्सोल्युट भ्यालुमा देखिरहेको छु, को ठुलो को सानो मलाई थाहा छैन, लिड गर्छ या ल्याग गर्छ इरेले अथवा ओरेले, त्यो थाहा नभएको मैले एब्सोल्युट भ्यालुमा राखिदिएको छु। सो टी भनेको थिकनेस भनेको distance travel by the O ray and E ray, दुवैले इक्वल डिस्टेन्स ट्राभल गर्छ तर टाइम पिरियड मात्रै फरक हो। So time period for E ray travel a distance small t is T by V. यो त बुझ्छ तिमी, फर्मुला के हो? V equals to S by T होइन र? टीलाई यताउता गर यो आइहाल्छ, मेरो कुरा बुझ्यो होला। त्यसपछि time period travel by the E ray is T by V. त्यसो ओरे कति? T by V naught. T भनेको थिकनेस भनिरहेको छु फेरि, ठिक छ। त्यसो भए डिस्टेन्स कति ट्राभल गर्छ त एयरमा भनेपछि मैले एयरमा डिस्टेन्स ट्राभल गर्ने कम्पेयर गर्दै रिटार्डेसन प्लेटबाट निस्केको ओरे र इरेलाई मैले एयरसँग कम्पेयर गरेँ भने यसले ट्राभल गर्ने डिस्टेन्स कति त? C into difference in time, C into time period त हो होइन र? डिस्टेन्स भनेको velocity into time period gives the distance. So C भनेको speed of light times T भनेको हाम्रो यहाँ डिफरेन्स इन टाइम पिरियड भनेको it gives the distance, different in distance between the O ray and E ray. O ray र इरेले कति डिस्टेन्स ट्राभल गर्छन् त सेम टाइम पिरियडमा भनेर सोधेको। That gives T C by V minus C V by V naught. C by भीले के दिन्छ? Speed of light divided by velocity, refractive index. So this is the refractive index for E ray, second is the refractive index of O ray. सजिलोसँग भन्न सकियो। So we can say path difference in between the O ray and E ray passes through the phase retardation plate is given by T times mu E minus mu naught. यो निकाल्न मिल्यो, यो लेख्न मिल्यो होइन, इक्वेसन 6 यतिसम्म बुझ्यो। अब यस्तो फेज रिटार्डेसन प्लेटहरू दुई खालको हुन्छ। पहिला फेज रिटार्डेसन भनेको के रहेछ भन्दा हामीले ओरे र इरे बिचको सर्टेन फेज डिफरेन्स भेट्न सक्यो भने this type of plate is known as retardation plate. जब ओरे र इरेहरू इमर्ज आउट हुन्छ कुनै पनि प्लेटबाट र इमर्ज आउट हुँदाखेरि तिनीहरूको समथिङ फेज डिफरेन्स छ भने that is called retardation plate. त्यहाँ दुई टाइपको रिटार्डेसन प्लेटहरू हुन्छ, एउटा क्वार्टर वेभ प्लेट, अर्को half wave plate. Quarter wave plate भन्ने बित्तिकै तिनीहरूको पाथ डिफरेन्स कति हुनु पर्यो? क्वार्टर, जति थियो इन्सिडेन्ट गर्दाको वेभ लेन्थ त्यसको 1/4 हुनु पर्यो phase difference, sorry path difference. यदि यो पाथ डिफरेन्स लेम्डा बाई 4 सँग इक्वल हुन्छ भने this type of wave plate is known as quarter wave plate. That is, quarter wave plate is an uniaxial doubly refracting crystal. Uniaxial भनेको एउटा मात्रै एक्सिस हुनु पर्यो है क्रिस्टलहरू मिलाउँदाखेरि त्यसरी, जसको हामीले के गर्नु पर्यो भने cut in such a way that यसको हामीले फेसहरूलाई यसरी काट्नु पर्यो कि जसले गर्दा अप्टिक एक्सिससँग त्यो रिफ्र्याक्टिङ फेसहरू प्यारल होस् र ओरे र इरे बिचको path difference 1/4 of incident wavelength भयो भने that is called quarter wave plate. भनेपछि योसँग को इक्वल हुनु पर्यो भन्दा यो भनेको हाम्रो रिटार्डेसन प्लेटको लागि चाहिँ हुने पाथ डिफरेन्स हो। यदि यो पाथ डिफरेन्स लेम्डा बाई 4 सँग इक्वल भइदियो भने we say this is a quarter wave plate. अब क्वार्टर वेभ प्लेट दुईटाले बनेको हुन्छ, एउटा पोजिटिभ क्रिस्टलले बनेको हुन्छ, एउटा नेगेटिभ क्रिस्टलले बनेको हुन्छ। पोजिटिभ क्रिस्टलले बनेको छ भने म्यु not lace हुनु पर्यो होइन, म्यु not lace हुनु पर्यो। त्यसपछि यसलाई मैले एब्सोल्युट भ्यालुलाई हटाइदिएँ भने यस्तो हुने भयो, T times mu minus mu naught by lambda equals to lambda by 4। यदि नेगेटिभ क्रिस्टल छ भने म्यु ई चाहिँ ग्रेटर हुने भयो, भनेपछि म्यु चाहिँ यसरी लेस हुने भयो, म्यु ई भनेपछि अगाडि आउने भयो, नेगेटिभ पोजिटिभ है। मैले पाथ डिफरेन्सलाई पोजिटिभ पोजिटिभ मात्रै बनाउन खोजिरहेको छु, नेगेटिभ पोजिटिभको कुरा त्यसरी आइरहेको हो। पोजिटिभ क्रिस्टल छ भने refractive index of E ray greater हुनुपर्छ ओरे भन्दा, that means यसलाई हामी लेख्न मिल्यो mu e minus mu naught, यहाँ पोजिटिभ भ्यालु आउनुपर्छ कसरी हुन्छ। अर्कोमा हामीले फेरि अल्टर गरेका छौँ किनकि म्यु not greater छ, यो त एब्सोल्युट भ्यालु त हो। एब्सोल्युट भ्यालुमा राख्नुको मतलब के हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। एब्सोल्युट भ्यालुमा राख्नुको मतलब it may be greater, lag or lead भन्ने सम्झ न, लिड गर्छ या ल्याग गर्छ इरेले होइन। अब यदि हाम्रो पोजिटिभ क्रिस्टल छ भने लिड गर्दो रहेछ, नेगेटिभ क्रिस्टल छ भने ल्याग गर्दो रहेछ इरे। यही कुरा हामीले हेर्छौँ क्वार्टर वेभ प्लेट। अब अलिकति बानी हुन्छ, क्वार्टर वेभ प्लेटमा बानी भइसकेपछि क्वार्टरले पुग्दैन, त्यसै हामी के गर्नु पर्यो, हाफ युज गर्नु पर्यो होइन। क्वार्टर पुगेन त हाफ युज गर्ने होला नि, जाडोमा तिमीहरूले त युज गर्दै होला न्यानो हुनलाई, पछि हाफ। हाफमा युज गर्ने भने चाहिँ अब हाम्रो पाथ डिफरेन्स लेम्डा बाई फोरको ठाउँमा कति हुनु पर्यो? हाफ हुनु पर्यो, भनेको लेम्डा बाई टू। यसरी path difference lambda by two हुनु पर्यो। यहाँ लेम्डा बाई फोर छ for the quarter wave plate र अर्को हाफ वेभ प्लेटमा लेम्डा बाई टू भयो भने that is called the relation of retardation wave plate. अब कन्डिसन त्यही नै भयो, बुझ्न गाह्रो छैन होला यो। ल, I think you are clear about the phase retardation. Phase retardation भनेको यस्तो खालको प्लेट हो जुन चाहिँ डबल रिफ्र्याक्टिङ प्लेट हुनु पर्यो, त्यहाँबाट इन्सिडेन्ट हुँदाखेरि युनिएक्सियल के अरे अनपोलराइज लाइट इन्सिडेन्ट भएर रिफ्र्याक्सन हुँदा ओरे र इरे फर्म हुन्छ र तिनीहरूको पाथ डिफरेन्स समथिङ भयो भने this type of phase retardation plate. यदि पाथ डिफरेन्स लेम्डा बाई फोर भयो भने that is called quarter wave plate. यदि path difference lambda by two भयो भने that is called half wave plate. अब फुल चाहिँ हुँदैन है, अहिले हाफ बाई फोर छ, यो स्ट्रङ छ 48% हो, एकजनालाई पुगिहाल्छ नि हाफ 48%। थाहा छ होला तिमीहरूलाई के खानुपर्छ होइन। अन्त गुन्द्रुकको झोल त अलिक कम खान्छ नि अहिले त होइन, घरतिर भएर कलेजतिर भएको हो धेरै खाने। ल यो क्वेसनको एन्सर गरौँ, कति हुन्छ निकालौँ। अब यहाँ एन not दिएको छ, यो एन not भनेको क्वेसनमा जे थियो त्यही नै गरेको है, मैले क्वेसनबाट कपी गरेर ल्याएको छु, मैले पास्ट क्वेसनबाट कपी गरेर ल्याएको। एन not भनेको रिफ्र्याक्टिभ इन्डेक्स हो भन्ने चाहिँ बुझ्नुपर्छ। के बुझ्नुपर्छ? रिफ्र्याक्टिभ इन्डेक्स कसको? ओरेको नट भन्ने बित्तिकै मैले म्यु लेखिरहेको थिएँ भने यहाँ चाहिँ नट छ, तनाव लिने होइन, नट र म्युमा के फरक छ? सजिलो छ नि, तिमीलाई यो दिइहाल्यो refractive index of ore N naught 1.658, E ray 1.486, lambda दिएको छ यति। अब कुन वेभ प्लेट भन्छ? क्वार्टर वेभ प्लेटको कन्डिसन हो रे। क्वार्टर वेभ प्लेटको कन्डिसनमा हामीले के खोज्ने भन्छ भन्दाखेरि thickness of quarter wave plate खोज्नु पऱ्यो भने चाहिँ लेम्डा बाई फोरसँग इक्वल गरिदिने पाथ डिफरेन्सलाई। पाथ डिफरेन्स इक्वल गर्नलाई के हुनुपर्ने छ? थिकनेस टाइम्स रिफ्र्याक्टिभ इन्डेक्स हुनुपर्छ। Thickness into change in refractive index mu e minus mu naught हो कि म्यु not minus mu ई हो। अब यो पोजिटिभ हो कि नेगेटिभ हेर्न सक्छौ। एल साइड भनेपछि नेगेटिभ हो भनेपछि म्यु not बढी हुनु पर्यो। ल मैले बुझाउन सकेँ कि सकिनँ थाहा छैन, हेर त एकचोटि प्रब्लम सल्भ गरेर कति आउँछ। क्वार्टर वेभ प्लेटको लागि कति लिने? लेम्डा बाई फोर। यदि हाफ भनेको भए लेम्डा बाई टू। सेमी क्वार्टर भन्दैन फेरि, त्यस्तो चाहिँ हुँदैन है, फुल पनि हुँदैन। कुरा बुझ्छौ होला, ज्ञानी छौ तिमीहरू यार, केही सोद्धा पनि सोध्दैनौ, अरूले भनेको सुनिरहनु त हो नि होइन। कस्तो रमाइलो छ कि पढाउनलाई पो सजिलो छ त, तिमीहरू जस्तोलाई पढाउनु कम्ती सजिलो छ। खुसी लाग्छ कहिले एउटा क्वेसन सोध्दैन अहिलेसम्म। ल यसको यतिको भेल्यु आउँदैछ, क्यालकुलेट गर है, हो कि नै हो। ल अब आज हामी यति गर्छौँ है त, 10 पनि बन्ला, यति गर्छौँ। केही बुझेन भने सोध्नुपर्छ, मैले त बुझेको छु, मैले बुझेर हुन्न हेर, एक्जाम तिमीहरूले दिने हो। सरोज चौलागाई
हजुर सर।
बुझिरहेछ भनेको?
बुझिरहेको छु सर।
ल ठिक छ। अनि मैले पिडिएफ फाइल पठाइदिएको थिएँ नि आजको, पायो?
पाएँ सर।
हो, त्यो हेरिहाल्ने। अब अहिले के छ र, म क्लास सकेपछि हेर्ने, थाहा भइहाल्छ, नजाने कुरा सोध्नु।
हस् सर।
सही छ?
Yes sir.
एउटाको त बुझिँदैछ नि, त्यो मैले जस्तो
Yes sir. हजुर।
पढाएको त बुझिँदैछ नि?
सर, बुझिँदैछ।
त्यही त, फेरि म एक्लै गीत गाइरहेको छु, फेरि चाइनिजमा गीत गाए जस्तो भइरहेछ कि भनेर नि।
ए होइन सर।
त्यस्तो केही भयो भने, प्रब्लम भयो भने सोध्ने है सबैजनाले। ओके, ल आजले यति गरौँ, अब भेटौँला नेक्स्ट क्लासमा।